नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो जुन मैले तपाईहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी एउटा वनस्पतिसँग सम्बन्धित रहेको छ। त्यसो त यो वनस्पति तपाईले आफ्नो घर वरिपरि देखेको पनि हुनुपर्छ। यो वनस्पतिको नाम चाहिँ सहदेई अर्थात् सहदेवी हो र यसलाई चाहिँ तपाईको स्थानीय क्षेत्रमा, तपाईको स्थानीय भाषामा यसलाई विभिन्न नामले सम्बोधन गरिने पनि हुन सक्छ। त्यसो त यो जडीबुटी जुन छ यसलाई चाहिँ विभिन्न स्थानमा चाहिँ भिन्न भिन्न कार्यका लागि समेत प्रयोग गरिन्छ। त्यसो त यो जडीबुटी चाहिँ तराईमा भन्दा पहाडका चाहिँ खेतबारीका कान्लाहरूमा चाहिँ तपाईले अधिकतर पाउन सक्नुहुन्छ। यो जडीबुटी विशेष त कतिपयले चाहिँ यसलाई घरेलु मदिरा उत्पादनका क्रममा जुन एउटा औषधि बनाइन्छ, औषधि राखिन्छ जसलाई मर्चा पनि भनिन्छ, सो मर्चा बनाउने कार्यका लागि समेत यसलाई उपयोग गरिन्छ। यो चाहिँ मैले तपाईलाई चिन्न सजिलो होस् भनेर चाहिँ जानकारी दिइरहेको हो। र तपाईले यदि यो जडीबुटीलाई देख्नुभयो यदि भने यो जडीबुटीलाई सिद्ध गरेर तपाईले आफ्नो जीवनकालमा प्रयोग गर्न सक्नुभएको खण्डमा यसले तपाईलाई आफ्नो जीवनकालमा धेरै क्षेत्रमा सहयोग गर्छ। यो सहदेवी अर्थात् सहदेईको जरा जुन हुन्छ त्यसलाई चाहिँ यदि तपाईले मन्त्रद्वारा सिद्ध गरेर बन्ध्या स्त्री जसका चाहिँ सन्तान भएका छैनन् उसलाई खुवाइदिनु भयो यदि भने पनि उनलाई समेत सन्तान प्राप्ति हुन्छ। त्यसैगरी यसको जरालाई तपाईले सिद्ध गरेर कोही कुनै स्त्री अथवा पुरुषलाई सो जराले छुवाइदिनु भएको खण्डमा पनि त्यो स्त्री अथवा पुरुष जसलाई तपाईले यसको जराले छोइदिनुहुन्छ सो व्यक्ति तपाईको वशमा रहन्छ। तर यसलाई प्रयोग गर्न तपाईले सिद्ध अनिवार्य गरेको हुनुपर्छ। सबैभन्दा पहिला चाहिँ म तपाईलाई यसको प्रयोग तपाईले कुन कुन क्षेत्रमा कसरी गर्न सक्नुहुन्छ पहिला यसको प्रयोग बताइदिन्छु र अन्त्यमा चाहिँ यसलाई सिद्ध गर्ने विधिको बारेमा बताइदिन्छु। तपाईले पहिला यसको प्रयोग जान्नुहोस् र त्यस पछाडि यो सहदेईको जरा कसरी सिद्ध हुन्छ भन्ने बारेमा म बताइदिन्छु। भिडियो अन्तिमसम्म हेरेर तपाईले यसलाई सिद्ध गरेर राख्न सक्नुभयो यदि भने तपाईको जीवनकालमा तपाईले आवश्यकतामा यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसको जरा जब तपाईले सिद्ध गर्नुहुन्छ, सिद्ध गरिसके पछाडि तपाईले जसलाई वशमा राख्नुपर्नेछ, जसलाई मनाउनु पर्नेछ, सो व्यक्तिलाई यसको जराले टच गराइदिनु भयो, छुवाइदिनु भयो भने सम्बन्धित व्यक्ति तपाईको वशमा पर्छ, तपाईले भनेको कुरा मान्छ। त्यसैगरी तपाईले यसको जरा जब सिद्ध गर्नुहुन्छ, सिद्ध गरेको जरा आफ्नो साथमा राख्नुभयो यदि भने तपाईको जीवनकालमा तपाईले भूत प्रेत लगायतको कुनै पनि तन्त्र बाधा तथा कुनै पनि ग्रह पीडाबाट तपाईलाई मुक्ति मिल्नुको साथै व्यापार एवं रोजगारीमा समेत तपाईको जीवनकालमा उन्नति र प्रगति हुन्छ। यदि तपाईले यसको सिद्ध जरालाई बच्चाको गलामा धारण गराइदिनु भयो भने बच्चालाई सबै प्रकारका कष्टबाट बच्चाको रक्षा हुन्छ, चाहे त्यो तन्त्रबाधा होस्, चाहे त्यो ग्रह पीडा होस्, चाहे भूत प्रेत तथा नजर दोष नै किन नहोस्। र तपाईले यदि यसको जरा तपाईको बच्चाको गलामा कोही कुनै ताबिजमा भरेर लगाइदिनु भयो यदि भने तपाईको बच्चाको पढाइमा समेत मन लाग्ने हुन्छ। यदि तपाईको कोही कुनै कोर्टमा मुद्दा मामिला आदि चलिराखेको छ यदि भने पनि र मुद्दा मामिला तथा कोर्ट कचहरी आदिको कार्य तपाईले गर्नु परिराखेको छ यदि भने तपाईले यसको जरालाई सिद्ध गरेर आफ्नो साथमा राखी, आफ्नो गोजीमा राखी कोर्ट कचहरीमा गएको खण्डमा तपाईलाई विजय अवश्य पनि मिल्छ। अब यसलाई प्रयोगमा ल्याउनका लागि तपाईले यो सहदेईलाई सिद्ध गर्नुपर्ने हुन्छ। अब त्यसका लागि तपाईले कसरी चाहिँ सिद्ध गर्ने त भन्ने कुरा हुन्छ। तपाईले यसलाई, यो जडीबुटीलाई सिद्ध गर्नका लागि चाहिँ होली, दीपावली वा ग्रहणको समयमा चाहिँ यसलाई विधिपूर्वक अभिमन्त्रित गरेर ल्याउनु पर्ने हुन्छ। विधिपूर्वक अभिमन्त्रित गरेर लिएर आउने भन्नुको अर्थ तपाईले चाहिँ जस्तो उदाहरणका लागि भोलि ग्रहणको दिन परेको छ यदि भने आज जानुस् र तपाईले सो वृक्षलाई चाहिँ चन्दन, फूल, पाती, अक्षता र एक जोर धूप लिएर जानुस् र सो वृक्षलाई चाहिँ पूजा गर्नुहोस्, निम्ता दिनुहोस् र म तिमीलाई मेरो इच्छित कार्यका लागि लिन आउँदैछु, तिमीले मसँग गएर मेरो इच्छित कार्य सम्पन्न गरिदिनु भनेर तपाईले चाहिँ निम्ता दिनुपर्छ। र तपाईले सो निम्ता दिँदाखेरि यो मन्त्रलाई पनि उच्चारण गर्नुपर्छ। ओम नमः भगवती माताङ्गी सर्वव्रतेश्वरी सर्वमनमोहिनी सर्वलोकवशकरिणी सुख रञ्जनी महामाये लघु लघु वश्यम कुरु कुरु फट। तपाईले अभिमन्त्रित गर्दा अथवा तपाईले निम्ता दिँदा यो मन्त्रको उच्चारण गरेर निम्ता दिएर फर्किएर आउनुहोस्। र त्यस पछाडि तपाईले यसलाई चाहिँ होली, दीपावली वा ग्रहणको समयमा चाहिँ गएर यसलाई लिएर आउनुहोस्। त्यसपछि यसको जरालाई दुध र गङ्गाजलले धोई एउटा तामाको भाँडामा राख्नुहोस् र त्यस पछाडि तपाईले यसलाई आफ्नो पूजा स्थानमा राख्नुहोस्। पूजा स्थानमा राखे पछाडि तपाईले माता माताङ्गी देवीको ध्यान गर्नुहोस् र धूप, दीप, अक्षता, अष्टगन्ध, कुमकुम आदिले यसलाई पूजा गर्नुहोस्। र पूजा गरिसके पछाडि तपाईले यो जरालाई सिद्ध गर्ने मन्त्र जुन छ सो मन्त्रलाई चाहिँ 11,000 पटक जप गर्नुपर्छ। मन्त्र चाहिँ जुन तपाईले अभिमन्त्रित गर्दाखेरि लिएर आउने बेलामा जुन निम्ता दिने बेलामा जुन मन्त्र पढ्नु भएको थियो सोही मन्त्र हो र यसलाई तपाईले 11,000 पटक जप गर्नुपर्छ। मन्त्र म पुनः एकपटक बताइदिन्छु। ओम नमः भगवती मातङ्गी सर्वव्रतेश्वरी सर्वमनमोहिनी सर्वलोकवशकरणी सुखरञ्जनी महामाये लघु लघु वश्यम कुरु कुरु फट। यो मन्त्रलाई रुद्राक्षको मालाद्वारा 11,000 पटक जप गरिसके पछाडि तपाईले यो मन्त्रको दशांश हवन गर्नुपर्छ। त्यस पछाडि यसको जरा सिद्ध हुन्छ र तपाईले यसलाई आफ्नो जीवनकालमा आवश्यकतामा जुनसुकै समय पनि प्रयोग गर्न सक्नुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।